यो मकैको रेट चाहिँ म बुझ्न गइरहेको छु। Right now we are in CTC Mall. बहिनी, मकैको रेट भन्नु त कति? 190। कसले 300 भने त? 300को पनि छ, 300को पनि छ। 190। तपाईँले आफूले राखेको रेट हो कि यो हलले राखेको? बिस्तारै नरिसाइकन भन्नु न बहिनी, बुझ्नै हुँदैन तपाईँसँग। होइन, पर्सनल पर्सनल तपाईँसँग प्राइस नसोधिकन किन हाई हुनु भएको भन्नु त? किन हाई हुनु भन्नु त? तपाईँलाई मैले प्राइस सोध्दा तपाईँ किन हाई हुनु भएको भन्नु न?
म्यानेजरलाई बोलाउ भन्दा बोलाउँदैन नि, स्टाफहरूको यस्तो छ।
टाउको खाँदैन तिम्रो बहिनी, पैसा लिँदा चाहिँ खुसी हुने, अनि प्राइस सोद्धा चाहिँ नराम्रो भन्ने हुन्छ?
हामी आएर सोधिदिएको म्यानेजरलाई बोलाउ भन्दा बोलाउँदैन नि, स्टाफहरूको यस्तो छ बिहेभियर।
कति लिन्छ तपाईँले यसको रेट भन्नु त? 190। 190। ल हेर्नुहोस् ल, कसरी लुटिन्छ हेर्नु, यो मलहरूमा कसरी लुटिन्छ है। एक मुठी छैन यो मकै है।
फिल्मको पैसा तिर्नु भएको छ, पार्किङको पैसा तिर्नु भएको छ, यहाँ पनि लुटिनु भएको छ।
अनि तल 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 यहाँ पार्किङ गर्ने फिल्म हेर्न आउँछ, तिनीहरूसँगै लुटेकै छ घन्टाको हिसाबले।
तपाईँहरूले पनि आवाज उठाउनु पर्यो नि।
अब यहाँ बहिनीहरू हप्ती तप्ती छ, छुट्टै हामी त्यहाँ भेटौँला होइन, हामी म्यानेजरलाई भेटौँला, छुट्टै कुरा छ, तर यहाँ पनि बुझ्न नै नपाउने। हेर्नु,
हामीले स्टाफहरूलाई म्यानेजर बोलाइदियो भन्दा बोलाएनन्।
मैले यति भन्न लागेको हलहरूले एमआरपी रेटमा बेच्नुपर्छ। एकछिन मैले भाइलाई है, एमआरपी रेटमा छैन भाइ बहिनी है, तपाईँ रिसाउनु पर्दैन है बहिनी।
पैसा तिरेर खान पाइएन फेरि।
अनि यो चाहिँ 100 कति रे?
मलाई रिसाए के हुन्छ?
होइन, 190 भन्नु भाइ तपाईँले, 190को मकै ल हेर्नु त, 190मा त लौ त भन्यो भने पाँच पाँच मकै आउँछ ल हेर्नु त।
पार्किङको चार्ज, फिल्म हेरेको टिकटको चार्ज, त्यस पछाडि एससी।
लिनु त लिनु, अलिकति धेरै लिनु नि, 15-20 रुपियाँ बढी लिनु नि।
कुरा त ठिक हो दिदी, तपाईँले अहिले त्यो भन्नुभयो, हामीले अहिले पैसा तिरेर खानु पाइएन। हामीले त्यही रेटमा खान्छौँ, तर खान पाइएन हामीले।
खान पाइएन?
खान पाइएन, दिनु भएन।
खानु किन?
महँगो लिएको छ अनि किन महँगो है?
हामीलाई दिनुहुन्छ हामीलाई, हामी त्यही रेटमा खानु, सस्तो महँगो भयो त्यही रेटमा भने हामी खान्छ, तर हामीलाई पाइएन।
तपाईँहरूले के भन्नुहुन्छ भन्नु? महँगो भएको कारणले बेच्न
होइन, हामी त्यही रेटमा खान हामी खुसी छौँ त।
होइन होइन, ल कसले खानु पाउनु भएन उहाँलाई दिनु ल, ल्याउनु खानुहोस् ल।
Thank you दिदी। पैसा तिरेर नपाए।
हामीले चाहिँ रेट बुझ्दै गर्दा उहाँहरूले क्लोजै गरिदिनु भयो। उहाँहरूलाई यहाँ भाइले त देखाउँदा भिडियो, उहाँहरू लाइनमा बसेर नि उहाँहरूलाई चाहिँ बेच्नु भएन उहाँहरूले। र अर्को कुरो हामीले म्यानेजरलाई बोलाउनु भन्दा स्टाफहरूले म्यानेजरलाई बोलाउनु भएन।
यो पानी एकदम महँगो भयो यो चाहिँ। अब यो मकैको कसरी हुन्छ भन्नु त? यो मकैको कसरी हुन्छ? अब बहिनी रिसाउनुहुन्छ, मैले प्राइस सोध्दैमा रिसाउनु पर्दैन बहिनी, यता हेर्नु त। भोलि तपाईँ यही देशको नागरिक हो, सबै नागरिकहरू
तपाईँहरू सहमति हुनुहुन्छ यो प्राइस?
यसको रेट भन्नु त कति?
अनि लिन त पाएन हामीले, भर्खर छोरा आएर लिन आयो,
350।
यो मकैको 350 उहाँहरूले लिनै पाउनु भएको छैन, किनकि हामीलाई रेट सोद्धा उहाँहरूले
लिनै पाएन। छोरा आयो लिएर, भर्खर लिएर गयो।
अब यो तरिकाले हुँदैन, एमआरपी रेटमा छँदै छैन है।
कोल्ड एउटा
यहाँ काका कति लिएको अरे कति लिएको अरे गोल्डनको?
एक मुठी मकैको चाहिँ तपाईँले यति धेरै
कोल्ड ड्रिङ्कको 20 दियो।
200
यति
हो, एउटा जम्मोभन्दा दुईटा जम्मो आउँछ।
कोल्ड ड्रिङ्क एउटाको 20 लियो।
अनि
हामीले मकै भनेको त पटकन भनेर नल्याएर भर्खर छोरा र भाउ चाहिँ आएर लिएर गयो।
चिज पपमा मकै छैन ल हेर्नु ल, चिज पपकर्नमा चिजै छैन अरे।
छोराले भर्खर लिएर गयो। के गर्ने?
होइन, यस्तो तरिकाले भएन भाइ, हामी होइन। अब यो दुईटा जम्मो आउने पैसाको रेट अनि यो चाहिँ हामी लिँदैनौँ।
यही हो, 20 रुपियाँ लिएको।
अब यहीँ
कोल्ड ड्रिङ्क चाहिँ नि 20 रुपियाँ लिएको।
ल।
क्लोजै गरिदियो, क्लोजै गरिदियो, हामीलाई पनि दिएन।
हँ?
पानी किन नबेचेको किन पानी नबेचेको?
एकजना एकदम समस्या सुनाउने एकजना आउनुहोस् त, स्थानीय को हुनुहुन्छ? उहाँ बुवा हुनुहुन्छ। अनि यहाँ ल यहाँ क्यामेरा चाहिँ त्यो भाइलाई नि लगाइदिनु भयो। यहाँको मुख्य समस्या के हो ल भन्नुहोस् त तपाईँ?
यहाँको मुख्य समस्या भने चाहिँ हाम्रो यहाँ चाहिँ यतिखेर खानेपानीको सबैभन्दा समस्या।
खानेपानीको। हजुर हजुर
अब यहाँ 92 घर जति छौँ हामी, अघि नै भनिहाल्यौँ।
हजुर
त्यो धुरीले चाहिँ अस्ति एक हप्तासम्म चाहिँ हाम्रो तल एउटा यत्रो पानीको मुहान छ यहाँ तल, धेरै तल पुरानो पानी, त्यो पानी ल्याएर चाहिँ उहाँबाट बोकेर ल्याएर अब पहिला यताको पानी खाइरहेको छौँ, पाइपबाट आउने पानी।
हजुर हजुर हजुर। ए हो, जनावरलाई पनि खुवाउनु पर्यो, आफूले पनि खानु पर्यो होइन?
हजुर त्यो भएपछि एक हप्तासम्म अब हामीले केही गरेर पनि नसक्ने भयो, वस्तुपाल नसक्ने भइसकेपछि गाउँघरतिर सबै घर घरमा भएका पाइपका टुक्राहरू खोजेर यतापट्टि अर्को जङ्गलको मूल, अर्को वडा नम्बरको मूलबाट ल्याएर चाहिँ केही समयलाई खानेपानी भनेर चाहिँ हामीले त्यहाँबाट ल्याएर अहिले काम चलाएको छौँ।
अनि त्यो त हो हो बिचरा हो हो हजुर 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 हजुर।
अब यो स्थायी रूपमा चाहिँ हाम्रो केही पनि छैन अब खानेपानीको।
ए अब आजबाट चाहिँ भयो है, आजबाट पुग्यो होइन?
अब आजबाट चाहिँ हामीलाई अब हामी काम गर्छौँ, आजबाट हाम्रो समस्या पुरा भयो।
आजबाट चाहिँ उहाँहरूले पानी धारा धारा यति धेरै छ पाइप पनि होइन, इनफ पाइप चाहिँ हामीले लिएर आएको छौँ भने अब यो 15 जना जो जो हुनुहुन्छ उहाँहरूले यो आफ्नो उहाँहरूको नाम छ, नाम लिस्ट छ, नाम छ, नाम छ, बोलाइदिनु न है।
हजुर, खानेपानी हजुर नाम नेत्र, नाम छ होइन नेत्र,
यो चाहिँ वितरण गरिदिनु हामीले उता हातबाट है।
ए नेत्र कहाँ गयो?
साउदीमा बस्नुहुने सबैलाई एकदम म धन्यवाद भन्न चाहन्छु जो यत्रो सपोर्ट
एकछिन सुनिदिनु है।
यहाँ कुरा सुन्नु है, कुरा सुन्नु ल।
गर्नुभयो होइन। जो तपाईँहरूले मलाई 8 दिनमा 2,40,000 तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यो एकदम सही ठाउँमा पाइप लिएर यसरी होइन 92 घरलाई यसरी भएको छ। र मेरो व्यक्तिगत तर्फदेखि पनि त्यसमा 4 लाख छ होइन। बहिनीले दसैँभन्दा अगाडि नै एक ठाउँमा गएर गर्नुभएको छ, 1.5 लाख रुपियाँ गर्नुभएको छ होइन।
हो, 1.5 लाख रुपियाँ हामीले लैसकेको, प्लेखान चोकमा गरिसकेको हामीले।
एकदम जहाँ राज्यले केही गर्न सकेको छैन होइन।
कति घन्टा लाग्नु भयो भने त यहाँ आउनलाई तपाईँलाई लाग्यो?
हजुर धेरै लाग्यो नि बाटो कस्तो है।
अनि हामी त कसै ठाउँमा खोज्छौँ भने जहाँ साँच्चीकै पीडित हो त्यहाँ हो होइन, पुगेकोले त पुगेको हो नि होइन, नपुगेको ठाउँमा चाहिँ हामी आउँछौँ।
हजुर हो हो एकदम एकदम हजुर हो। त्यही त अब एउटा दुइटा कमेन्टहरू आउँछ होइन, तर त्यो कमेन्ट नगरिदिनु होला त्यस्तो होइन।
हो हो हो, उहाँ आत्तिनु भयो, कस्तो ठाउँमा आएको हामी एकदमै।
राम्रो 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 कमेन्ट गर्न सक्नुहुन्छ गरिदिनु होला होइन। एकदम सही ठाउँमा आएको छ, तपाईँहरूलाई उहाँले जहिले सम्झिनुहुनेछ होइन।
हजुर हो,
यो पाइप भनेको अब लामो समयको लागि हो कि होइन बहिनी?
लामै समय रहन्छ नि। हो, यति मोटो मोटो पाइप त मैले जिन्दगीमा देखेकै थिइनँ।
हजुर अब यस्तो यस्तो पहाड रहेछ उतातिर, पारीको बस्ती पुरै गएको रहेछ है।
हजुर हो हो हो, हजुर हो।
त्यो भएर
ल ल, अब राहत वितरण गर्नु, नाम भन्नुहोस् त।
अब टाइम भएन हाम्रो। यो 8 घर धुरी चाहिँ तपाईँको अहिले यतिखेर 8वटा घर धुरी चाहिँ त्यो एकदम भाँचिएर बस्ती नै अब त्यहाँ छैन, 2-4 घरको बस्ती नै छैन, उठिसक्यो। अब अरू पनि जोखिम मोलेर अर्को ठाउँमा बस्नु पर्यो, चाहियो त्यस्तो ठाउँमा बस्नु भएको छ।
हो।
त्यो सबै त्यही ठाउँमा हाम्रो पाइपहरू पनि सबै घरसहित
ए
बगाएर
हजुर सबै नै भएको
ल ल, यो अब वितरण गराउनु दाइको हातबाट होइन। नाम बोलाउनुहोस् त, जो जो पीडित हुनुहुन्छ।
त्यहाँ छ नि लाइन।
15 जना, 92 जना चाहिँ होइन, 15 जना जसले उहाँले छुट्याउनु भएको छ उहाँहरू मात्रै है। अनि यो पानी खाने चाहिँ 92 घर धुरी नै है, फेरि यस्तो उसले उसले भन्ने हुँदैन नि।
होइन त्यस्तो त होइन, यहाँ हामी
त्यहाँको आएको पानीले भैँसीले बाख्राले सबै खान पाउनु पर्यो है।
सार्वजनिक
श्रमदान तपाईँहरू आफै गर्नु।
यही त म यहाँ छु अनि मान्छे खोज्छु त भेट्दिनँ।
ल
अनि
बोलाउनु न,
दिँदा भइहाल्यो नि उहाँहरूले।
आउनुहोस् त।
लाउनु पर्यो नि, खाता निकाल्नु पर्यो।
लाइनमा बस्नु भएको थियो, फेरि यहाँ नाम बोलाउनु भन्ने।